हरेक देशको इतिहासमा केही दिनहरू यस्ता हुन्छन् जसले सिङ्गो देशको बाटो नै मोडिदिन्छन्। नेपालको हकमा त्यो दिन हो बैशाख 11, लोकतन्त्र दिवस। राजाको प्रत्यक्ष शासनको अन्त्य र जनताको शक्तिको उदय भएको दिन। तर के त्यो दिन देखेको सपना, त्यो वाचा साँच्चै पूरा भयो त? ल आउनुहोस्, आज यसैको गहिराईमा पुगौँ।
हो, आज हामीले खोज्ने जवाफ यही हो कि सन् 2006 मतलब विक्रम सम्वत 2063 को जनआन्दोलनले ल्याएको त्यो परिवर्तनले साँच्चै जनताको आशालाई पूरा गर्यो कि त्यो एउटा मिठो सपना मात्रै थियो जुन कहिले विपना भएन। हेर्दा जति सजिलो लाग्छ, यसको जवाफ त्यति नै जटिल छ।
यो कुरालाई हेर्नुहोस् त, एकातर्फ 2063 सालको त्यो उत्साह, त्यो जोश, जब जनताको जितको नारा लागिरहेको थियो, अनि अर्कोतर्फ आजको यथार्थ, जहाँ त्यही ऐतिहासिक दिनले सार्वजनिक बिदाको मान्यता समेत गुमाइसकेको छ। कस्तो अचम्मको विरोधाभास हैन त? आखिर यो उत्साहबाट यो व्यवस्थासम्मको यात्रा कसरी भयो? ल, यो कथा बुझ्नका लागि हामीले समयमा अलिकति पछाडि फर्किनै पर्छ।
ल, हाम्रो कथाको सुरुवात त्यहीँबाट हुन्छ जहाँबाट त्यो ठूलो आन्दोलनको बिउ रोपिएको थियो, राजाको प्रत्यक्ष शासनको समयबाट। त्यति बेलाको अवस्था सम्झिनुहोस् त, दरबार हत्याकाण्डपछिको त्यो त्रासदी र अनिश्चितता। त्यही मौकामा राजा ज्ञानेन्द्रले बिस्तारै शक्ति आफूमा केन्द्रित गर्न थाल्नुभयो। प्रधानमन्त्रीहरू फेरिन थाले, उहाँले नै नियुक्त गर्ने, उहाँले नै हटाउने, र आखिरमा सन् 2005 को फेब्रुअरीमा त उहाँले सम्पूर्ण शासन सत्ता नै आफ्नो हातमा लिनुभयो। राजनीतिक नेताहरू जेल परे, नागरिक अधिकारहरू खोसिए। हो, यही कदमले राजनीतिक दलहरूलाई झस्कायो र एक ठाउँमा आउन बाध्य बनायो।
अब राजाको त्यो कदमपछि के भयो त? हो, त्यसकै प्रतिक्रियामा सुरु भयो जनताको विद्रोह, जसलाई हामी आज जनआन्दोलन 2 भनेर चिन्छौँ।
यो कुनै सानोतिनो प्रदर्शन थिएन है। यो त लगातार 19 दिनसम्म चलेको एउटा विशाल, अभूतपूर्व जनआन्दोलन थियो र यसको लक्ष्य एउटै मात्र थियो, राजाको हातबाट खोसिएको शक्ति फेरि जनताकै हातमा फर्काउने। अनि यो आन्दोलनको सबैभन्दा अचम्म लाग्दो कुरा के थियो थाहा छ? त्यो थियो एक असम्भव गठबन्धन। सोच्नुहोस् त, एकातिर संसदमा राजनीति गर्ने सात दल, अर्कोतिर जंगलमा बसेर सशस्त्र युद्ध लडिरहेको माओवादी। पानी बाराबारको अवस्थामा रहेका यी दुई शक्ति एउटै मुद्दामा एक ठाउँमा आए र त्यो साझा मुद्दा थियो राजाको निरंकुश शासनको अन्त्य।
तर यो लडाईँ, यो परिवर्तन सित्तैमा आएन। लोकतन्त्र फर्काउनका लागि भएको त्यो 19 दिने संघर्षमा 24 जनाभन्दा बढीले आफ्नो ज्यानको आहुति दिए। यो केवल एउटा आँकडा होइन, यो त त्यो आन्दोलन सफल बनाउन जनताले चुकाएको ठूलो मूल्य हो।
त्यो त्याग र बलिदान खेर गएन। सडकमा उर्लिएको जनताको त्यो सागर सामु अन्ततः दरबारले घुँडा टेक्न बाध्य भयो र त्यसपछि भयो लोकतन्त्रको पुनर्स्थापना।
यो घोषणा 2063 साल वैशाख 11 गते रातिको त्यो क्षण सायद धेरैलाई याद होला। राजा ज्ञानेन्द्र राष्ट्रिय टेलिभिजन मार्फत देशवासीका नाममा सम्बोधन गर्दै थिए र उहाँले भन्नुभयो, राजकीय सत्ताको स्रोत र सार्वभौम सत्ता जनतामा नै फिर्ता गरेका छौं, अर्थात् जनताको नासो जनतालाई नै फिर्ता। बस यही घोषणाले आन्दोलनलाई निर्णायक मोड दियो।
राजाको त्यो घोषणाको तत्काल परिणाम के भयो? विघटन गरिएको प्रतिनिधि सभा फेरि ब्युँतियो। यसको अर्थ के थियो भने अब देशको शासन सत्ता औपचारिक रूपमै दरबारबाट सरेर जनताले चुनेका प्रतिनिधिहरूको हातमा आयो।
तर कथा यतिमै सकिएन। बैशाख 11 को त्यो घटना त एउटा सुरुवात मात्र थियो। त्यसले त एउटा यस्तो डोमिनो इफेक्ट सुरु गर्यो जसले नेपाललाई राजतन्त्रबाट सिधै गणतन्त्रसम्म पुर्याइदियो।
त्यसपछिका घटनाक्रम त झन तीव्र गतिमा भए। हेर्नुहोस् त, जेठमा पुनर्स्थापित संसदले राजाको अधिकारमा कैँची चलायो। मङ्सिरमा माओवादीसँग शान्ति सम्झौता भयो, जसले दशक लामो गृहयुद्धको अन्त्य गर्यो। अर्को वर्ष संविधान सभाको चुनाव भयो र त्यसको केही समयमै जेठ 15 2065मा नेपालबाट 240 वर्ष पुरानो राजतन्त्रको औपचारिक अन्त्य भयो। सोच्नुहोस् त, यो सबै ठूलो परिवर्तन केवल 2 वर्षको अन्तरालमा।
खैर, त्यो त भयो विगतको कुरा। अब फेरि वर्तमानमा फर्कौं। यति ठूलो राजनीतिक भूकम्पपछि आजको यथार्थ के छ त? किन यो दिनलाई लिएर मानिसहरूका भावना यति धेरै बाढिएका छन्? यसको विरासत किन यति जटिल छ?
एउटा महत्त्वपूर्ण कुरा के भयो भने पछि सरकारले लोकतन्त्र दिवस अर्थात् वैशाख 11 को सार्वजनिक बिदा नै हटाइदियो र त्यसको सट्टामा संविधान जारी भएको दिन
असोज 3लाई नै मुख्य राष्ट्रिय दिवसको रूपमा मनाउन थालियो। कतै न कतै यसले राष्ट्रको प्राथमिकतामा आएको बदलावलाई पनि देखाउँछ।
तर सरकारी निर्णयभन्दा ठूलो कुरा आम मानिसको भावना के छ त? सामाजिक सञ्जालतिर होस् वा चिया पसलमा एउटा भनाइ निकै सुनिन्छ, जनताको नासो नेताको खल्तीमा। यो सानो वाक्यले नै कति धेरै निराशा बोलेको छ, हैन? अर्थात् जनताको नाममा आएको व्यवस्थाले नेतालाई मात्रै पोस्यो भन्ने गहिरो गुनासो।
कतिपयले त योभन्दा पनि कडा टिप्पणी गर्छन्। उनीहरूको लागि यो दिन कुनै उत्सव होइन, बरु नेपाली जनताको दुर्दशा सुरु भएको दिन हो। यो भनाइले व्यवस्था परिवर्तनप्रतिको गहिरो वितृष्णा र मोहभङ्गलाई प्रष्ट पार्छ।
अनि यो त हामीले सधैँ सुन्ने गरेको नेपाली उखानै भइहाल्यो, जुन जोगी आए पनि काने चिरेको। यसको सोझो अर्थ के हो भने व्यवस्था बदलियो, शासन बदलियो, तर शासकहरूको चरित्र र काम गर्ने तरिका बदलिएन। त्यसैले आम मानिसको जीवनमा कुनै खास फरक परेन भन्ने एक किसिमको निराशा। र अन्तमा यो भनाइलाई हेरौँ, निकै मार्मिक छ। राजा ज्ञानेन्द्रले घुँडा टेके, तर घुँडाको छाला भने नेपाली जनताको गयो। यसले भन्न खोजेको कुरा एकदमै गहिरो छ। राजनीतिक लडाईँमा झुकेको त राजा देखिए, तर त्यो परिवर्तनको क्रममा सबैभन्दा धेरै दुःख, पीडा र मूल्य चुकाउने चाहिँ आम जनता नै भए। त्यसो भए यो सबै कुरालाई केलाएर हेर्दा हामी फेरि त्यही सुरुको प्रश्नमा आइपुग्छौँ। लोकतन्त्र दिवस के यो एउटा पुरा भएको बाचा हो वा एउटा अधुरो सपना? के त्यो दिन देखेको सपना साकार भयो वा त्यो त्याग, बलिदान र आशाको कथा आज केवल पात्रोको एउटा मितिमा मात्र सीमित छ? सायद यसको एउटै जवाफ छैन। यसको उत्तर हरेक नेपालीको आफ्नो अनुभव र भोगाईमा लुकेको छ।